तपाईँको बारेमा के भन्नु होइन, तपाईँ जस्तो
होइन, मेरो बारेमा आशीर्वाद दिनुभयो त्यही ठुलो हुन्छ।
बल्ने मान्छेलाई, बलियो मान्छेको अगाडि वरिपरि भएको मान्छे निधर होइन, कोही चाहिँ नराउने, पानीको पानी दुधको दुध सारा कुरा गर्ने, त्यो कुरा त you have preserve it. सबभन्दा ठुलो गुणै तपाईँको त्यही हो।
लको जीवनमा सम्म यो घटेपछि मेरो जीवनमा घटेको कुरालाई मैले एकदम गौण सम्झेँ, किन मैले यति काम गरेकै छैन।
के अरे 17 महेन्द्रले कु गरेपछि जागिरै गयो, मेरो पनि गयो गयो गयो।
महेन्द्रले जागिरै गइदियो।
पेकिङबाट छानेर आउँदाखेरि सत्यमोहन जोशी आयो, दुईजना हावा खायो। गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई।
ए अलिकति ए यस यस त्यो चाहिँ अपुरै र त्यो चाहिँ नेपालको राष्ट्रिय इतिहास अहिलेसम्म बनेन भन्ने विषय हो।
हेर्नुहोस् पक्नु आउँदैछ है, त्यो त अपुरो अधुरो उनले गरेको सिकिदियो। अहिलेसम्म बनेको छैन।
यस
कसरी यसलाई सदुपयोग गर्न सकिन्छ, नकारात्मक दृष्टिकोणले मात्र होइन, सकारात्मक दृष्टिकोणले जहाँ पनि होइरहेछ नि तपाईँ आफ्नै डम्फु बजाउँछ। पहिलेको कुरा राम्रोको लागि त सुरक्षित गर्नुपर्ने हुन्छ नि तपाईँको। त्यो हिस्टोरिकल इम्प्याक्ट अन कल्चर चाहिँ मैले गरेँ।
ल हस्, एकदम खुसी लाग्यो। जोशीज्यूको घरतिर प्रवेश गर्दैछौँ। यो उहाँको निवासको परिसर हो। यहाँबाट भित्र छिरेर देब्रेतर्फ टर्न गरेपछि त्यहाँ उहाँको पवित्र निवास स्थल छ। उहाँलाई आज हामी एउटा भेटघाट सानो हाम्रो कार्यक्रम पनि छ आउने बुधबार, त्यो कार्यक्रमको निम्तो पनि दिउँ भनेर त्यतातिर प्रवेश गर्न लागेको। नमस्कार, नमस्ते। हिँडिहाल्नु होला अथवा के होला भनेर फोन गरेको कि। नमस्ते।
हजुर।
उहाँबाट हामी हजुरलाई भेट्न भनेर आएका। हाम्रो जुन एउटा किताबको विमोचन हुन गइरहेको छ यो 16 गते, मर्यादित बुढेसकाल भन्ने लन्डन बेस्ड कृष्णबहादुर थापाले लेखेको त्यो किताब हो, सन्दर्भ त्यो थियो। तर अब हाम्रा पत्रकार साथीहरूले के जिज्ञासा राखे भने हजुरको जुन यो बसोबास, यो परिसर, एउटा अनुसन्धानको श्रृङ्खला, अरू कुराहरू कसरी सुरु भएका रहेछन् भन्ने कुरा हामी एकचोटि अभिलेखीकरण गर्छौँ भन्ने चाहिँ यो एभरेस्ट अनलाइन टिभी भन्ने अनलाइन टिभी हो, त्यहाँबाट इच्छा व्यक्त गरेको हुनाले त्यो अभिप्रायले हामी आज आइरहेछौँ। अब हजुरले यो यहाँको बसोबास, पारिवारिक पृष्ठभूमि, शिक्षा, अनुसन्धानको एउटा श्रृङ्खला कसरी सुरु भयो र त्यो बेला हाम्रो देशको परिस्थिति र परिवेश के थियो भन्ने बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न भन्ने उद्देश्य हो।
सबभन्दा पहिले मेरो यो छाप्रामा तपाईँहरू आइदिनु भयो, भित्री दिलदेखि नै स्वागत गर्छु।
हजुर
सम्झनु भएको राम्रो लाग्यो। जहाँसम्म तपाईँको कृष्णबहादुर थापा होइन थापाज्यूले लेख्नुभएको यो मर्यादित बुढेसकाल किताब लघु कृति सानै भए तापनि तर त्यसमा चाहिँ उहाँले आफ्नो अनुभवका कुराहरू र देश विदेशमा हामी मात्रै बुढ्यौली हुने होइन नि, बाहिरका मान्छेहरूको पनि उमेरले त बुढौली सबैको पालो त होइन, सुनर र लेटर माने अलिक कसै छिटो होला, कसैको चाहिँ अलिक चाँडो होला, बुढौली त आइरहन्छ नि तपाईँको।
हजुर, कृष्णबहादुर थापा। हजुर हजुर हजुर
त्यो भएको हुनाले उहाँ टच टच गरेर जुन दृष्टान्त दिएर दिइराखेको छ त्यो पनि भयो, फेरि यहीँको पनि भयो।
हजुर
ऐन कानुनको यहाँको सरकारले के के सुविधा दिएका छन्, के गरिराखेका छन्, कुन तरिकाले गरिराखेका छन् भन्ने कुरो। यहाँ एक थरी मान्छेहरूले यो बुढेसकालको चाहिँ अब यस्तो दुःख दियो, फलानाले बुहारीले दुःख दियो, फलानाले छोराले यसो गर्यो, ती कुराहरू पनि गन्थन पनि नभएको पनि होइन। तर एबभ अल यी सब कुराको विचार गर्दाखेरि अब कति कुरामा चाहिँ सत्य होला, कति कुरामा अलिकति
बढाइ चढाइ होला होला।
अतिशयोक्त पनि होला, सबै कुराको ठिकै भनेर भन्नु सकिँदैन। तर जे होस् त्यो समिङ अप गर्दाखेरि किताब चाहिँ यो बुढौलीमा उनले आफ्नो अनुभव सुद्धा राखेर अरू अरूको अनुभव पनि राखेर के कस्तो किसिमको बुढौलीलाई एउटा ईश्वरीय देनको रूपमा होइन कसरी यसलाई सदुपयोग गर्न सकिन्छ, नकारात्मक दृष्टिकोणले मात्र होइन सकारात्मक दृष्टिकोणले पनि कसरी हेर्नुपर्ने रहेछ र सकारात्मक दृष्टिकोणले हेऱ्यो भने यो बुढेसकाल त एक किसिमको वरदानै साबित हुन्छ जस्तो लाग्यो। किनभने अब कुनै तन्त लन्त पनि भएन, यो भएन ऊ भएन भन्ने कुरो पनि भएन। यो त आत्मसन्तोषमा एउटा आफूलाई चाहिँ नियम पुरा बस्यो गऱ्यो, जे जति छ जे जति सुविधा छ त्यसैमा सन्तोष भएर गयो भने त जीवन त एउटा plain living and high thinking, झन्झट पनि छैन, केही पनि छैन, चिन्ता पनि छैन, भोलि के हुन्छ भन्ने कुरो पनि छैन, सब व्यवस्थित गरिराखेका छन्, सारा कुरा भइराखेका छन्। मन लागेको मान्छेलाई चाहिँ वृद्धाश्रममा बसे पनि भयो, आफ्नै घरमा बसे पनि भयो, आफ्नै केटाकेटी आफ्नै जान परिवारबाट जे जति सुविधा हुन्छ, जे जति उनीहरूले सम्मान गर्छ त्यतिको आधारमा बसे पनि राम्रै भयो होइन। त्यो असन्तोषको भावना प्रकट गरेर यो हो यो चाहिँ भने गर्नुपर्ने कुरै भएन। त्यो परिप्रेक्ष्यमा त्यो किताबले चाहिँ धेरै एउटा गाइडलाइन जस्तो यो सम्झिरहने कुरो बुढेसकालमा यी कुराहरूलाई बडो मजबुत तरिकाले दिएको जस्तो मलाई लाग्यो। त्यसो भएको हुनाले त्यस्तो किताबको एउटा नेपाली भाषा साहित्यको क्षेत्रमा अरूको पनि आएको होला, तर पनि यो चाहिँ आफ्नै अलग धारको एउटा किताब जस्तो मलाई लाग्यो।
हजुर
त्यसै लेखक महोदयलाई मुरी मुरी धन्यवाद छ तपाईँको।
हजुर। अब आफ्नो पृष्ठभूमि अलिकति दिदिउँ त्यो बेलाको।
अब मेरो पृष्ठभूमिले के गर्ने, यो मेरो यो यही ठाउँमा हुर्केँ, यो बकुम्बाल ललितपुरको, यो अहिले पहिले 11 नम्बरको वडा थियो, अहिले 12 नम्बरको वडामा पारेको छ।
हजुर हजुर।
यहीँ दुःख सुख गरेर एउटा निम्न मध्यम परिवारमा को जन्म हो। मेरो पिताजीले अलिअलि दुःख सुख गरेर म जेठो छोरो भएको हुनाले पालन पोषणमा अलिकति पढाइमा यताउतिमा के गर्न सकिएला कि यसले के गर्ला कि भनेर चाहिँ गरेकोले बाउले अब त्यो लगाइदिएको भएको हुनाले त्यसैको आधारमा यताउति येनतेन येनतेन प्रकार हेर्न अलिअलि अब जानेको नजानेको यस्तै हो, अलिअलि जे भए पनि गरेर यहाँसम्म आइपुग्यो। र यति बेला अब यही ठाउँमा बसेर दुई चारवटा किताब पनि लेखियो, सारा कुरा गरियो, गाउँघर पनि डुलियो, यी सारा कुरा भयो। जीवन मजाले चलिराखेको छ। यो अहिले 100 वर्षको उसमा टिकिराखेको छ।
बुवाको जीवनकाल चाहिँ कुन राजाका पालामा अगाडि आयो त?
यो त मेरो त्यो चन्द्र शमशेरको हो, चन्द्र शमशेरको हो।
चन्द्र शमशेरको पालामा हो? अँ
चन्द्र शमशेरको पाला भए पनि चन्द्र शमशेरको त्यसो प्रधानमन्त्री भन्ने पनि थाहा थिएन, यसो उसो भन्ने कुरो पनि थाहा थिएन।
ए।
अब पाटनको मान्छे, यो पाटनको पनि यस्तो एरिया पऱ्यो कि यहाँ ज्यापुहरू कृषकहरूकै त्यो त्यस्तो किसिमको टोलको भएको हुनाले त्यो बेलाको राजनीतिले त्यो बेलाको दरबारीको तपाईँको कुराहरू यहाँको मान्छेले अत्तोपत्तो केही छैन। आफ्नो काम गर्यो, खेतीपाती गर्ने खेतीपाती गर्यो, जागिरदार भन्ने जागिरदार गर्यो, यताउति जानुपर्ने मान्छे गयो, जे जे गर्नुपर्छ गर्यो, त्यस्तो किसिमको केही छैन। एकैछिन पक्रियो छोड ल। ए के भयो?
त्यसपछि आफ्नो यो शिक्षाको पृष्ठभूमि अलिकति।
शिक्षाको पृष्ठभूमि चाहिँ अब यहाँ त्यो बेला हाई स्कुल थिएन, यहाँ मिडिल स्कुल मात्र हो। अङ्ग्रेज उसमा चाहिँ त मेरो पिताजीको त्यो औकात थिएन त्यहाँ पढाउने यताउने गर्ने कुरो। त्यो भाषा पाठशालामा लगेर केही दिन त राखेँ, 4-5 दिन पनि बस्न सकिएन। किन म चाहिँ अब नेवार कुरा मात्रै गर्न जान्ने, त्यहाँको पण्डितहरू चाहिँ अब नेपाली कुरा गर्ने, त्यो उसमा चाहिँ पाठ बजाउने यताउति गर्ने गाह्रो भयो। त्यसो भएको हुनाले ल भयो त अब घरैमा बसेर पढ भनेर घरैमा दुई चार अक्षर सिकाइदिनु भयो। अनि अब अनि टोलमा त अङ्ग्रेजी पढ्नेहरू पनि थिए त्यो बेला, उनीहरू कहाँ लगेर लौ न मेरो छोरालाई पनि अङ्ग्रेजी पढाइदिउँ न भनेर उता लैजाने उता लैजाने यताउति गर्दा गर्दा अलिअलि अब फर्स्ट बुक अफ रिडिङ भनेको त्यो पहिलो अङ्ग्रेजी किताब पढ्नु पर्थ्यो। ती कुरा बिए बिए बिबी बिआइबी बिओ यस्तै किसिमको सिकाएर यताउति गर्दा गर्दै अनि पछि के भयो भने चन्द्र शमशेरको प्रधानमन्त्रीको अन्तिम कालमा मेरो पिताजी चाहिँ उनका जेठो छोरो मोहन शमशेर कहाँ कारिन्दा थियो, सानो तल्लो तल्लो तहको एउटा कारिन्दामा काम गर्ने भएको हुनाले अब त्यो चन्द्र शमशेरको उनको परलोक भएपछि मोहन शमशेर त महाराजगञ्जमा लक्ष्मी निवासमा चाहिँ सरे उहीँ बसे। अब मेरो पिताजीलाई पनि अब त्यो अफिसमा जानलाई चाहिँ पाटनदेखि महाराजगञ्जसम्म जानुपर्ने भयो। जानुपर्ने भएपछि त्यही ठाउँमा महाराजगञ्जमा एउटा डेरा गरेर त्यहीँ मेरो पिताजी बस्नुभयो। अनि परिवार चाहिँ कहिले आमाहरू कहिले उहीँ जाने कहिले यहीँ बस्ने, यहाँ पनि हेर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। त्यसो गर्दाखेरि अनि मेरो माउली चाहिँ काठमाडौँ पऱ्यो, काठमाडौँ इन्द्रचोक वटु टोल दौबाल भन्ने ठाउँमा परेको हुनाले कहिलेकाहीँ अब माउलीमा पनि बस्नुपर्ने भएको हुनाले अनि पछि मलाई चाहिँ पिताजीले दरबार हाई स्कुलमा भर्ना गरिदिनु भयो।
ए।
दरबार हाई स्कुलमा भर्ना गरेपछि अनि दरबार हाई स्कुलबाट सुरुदेखि नै उहीँ पढेँ। पढेपछि पनि त्यो स्कुलमा चाहिँ त टिक्न गाह्रो, आते जाते गर्न महाराजगञ्जबाट दरबार स्कुल आउँदाखेरि पनि 1 घन्टा लाग्ने, पाटनबाट चाहिँ दरबार स्कुल पुग्नु पनि 1 घन्टा लाग्ने, फर्कँदा जानलाई 1 घन्टा, फर्कँदा 1 घन्टा जस्तै लाग्ने। कुन बेला पढ्ने कुन बेला पाठ पढ्ने, पाठ त कहिले सुनाउनु नसक्ने भयो। जहिले पनि ब्याक बेन्च पछिल्तिर बस्ने, पाठ आएन भने हात थाप्ने भने हात थाप्ने, एक दुई चर्कन दिन्छ। यस्तो गरेर गरेँ। कहिले सब हरेक सब्जेक्टमा पास भएर कहिले पास भएन। सब्जेक्टमा एक सब्जेक्ट दुई सब्जेक्ट एक सब्जेक्ट दुई सब्जेक्ट पढेर त्यही गर्दा गर्दै माथिसम्म पुग्यो, फर्स्ट क्लाससम्म पुग्यो र एसएलसीसम्म दिएर एसएलसी पास गरेँ। अनि त्रिचन्द्र कलेजमा गएपछि अनि बल्ल साहित्यको रस चाहिँ अलिकति त्यहाँको पठन पाठनले चाहिँ छोयो, यताउति गर्यो, गरेर साहित्यतिर लागेको। त्यो साहित्यमा लाग्दा लाग्दै अब आयो त पास गरेँ, बिए पढ्दै थिएँ। त्यही बेला जाहिर भीमबहादुर पाण्डेले एमकम फर्स्ट पहिलो एमकम पास गरेर आएको कलकत्ता युनिभर्सिटीबाट। उनले आएपछि एउटा नयाँ अड्डा खडा गर्यो, औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा। त्यो अड्डाको हाकिम चाहिँ उनी आफै भए। अनि उनले प्रपोजल त्यो बेला के गर्यो भने गाउँघरमा उन्नति कसरी गर्ने, गाउँघरमा चाहिँ उन्नति गर्नुको निम्ति, उद्यम चलाउनुको निम्ति के के र मेटेरियल्स पाइन्छ, कपास पाइन्छ कि, सुन्तलाको खेती छ कि होइन, झरनाहरू छ कि, खोला नाला कस्तो छ, खेती जग्गा कस्तो छ, वन जङ्गल छ कि छैन, यी सारा कुराको रिपोर्ट तयार गर्ने उनले इन्डस्ट्रियल सर्वे रिपोर्ट तयार गर्ने त्यो काम उनको थियो।
ए
हामीले उनले तालिम दिन खुब तालिम दियो, 5 जना थियौँ हामीहरू, 5 जनालाई तालिम सालिम दिएर अनि मलाई चाहिँ ल तिमीलाई चाहिँ अब तनहुँ र लमजुङ भनेर मेरो भागमा चाहिँ तनहुँ र लमजुङको तिमीले काम गर्ने भनेर छोड्यो।
अरू पाँचजना को को थिए त?
अरू 5 जनामा चाहिँ तनहुँ र लमजुङको चाहिँ काम चाहिँ मेरो थियो।
अँ
गोर्खाको चाहिँ तपाईँको केशरबहादुर आचार्य भनेर एकजना र अर्को नरकान्त अधिकारी,
अँ
ऊ त अहिले पनि छँदैछ नरकान्त अधिकारी। अनि त्यसपछि थिरबहादुर रायमाझी थिए, उनी चाहिँ लमजुङको अप्पर लमजुङ, माथिल्लो लमजुङको उनी पऱ्यो।
ए अँ
अनि त्यसपछि अर्को थियो तपाईँको अधिकारी थियो तपाईँको, उनी अधिकारी थियो, उनी चाहिँ तपाईँको कास्की पऱ्यो।
ए
यस गरेर 5 जनाले काम गरेको सुरु गरेको। त्यो काम गरी सुरु गर्दाखेरि 2001 सालको कुरो हो, 1938तिरको सेकेन्ड ग्रेट वार चलिराखेको थियो।
अँ अँ
सेकेन्ड ग्रेट वार चलिरहेको थियो, त्यो हामी काम गर्ने मान्छेलाई अत्तोपत्तो थिएन त्यहाँ, त्यति पनि थिएन।
अँ
तर गाउँघरमा बस्दा बस्दा त्यो गोर्खा उसबाट के अरे यो गोरखपुरबाट यी तपाईँको रिक्रुटिङ अफिसर भएर मान्छे लिन आउने, रिक्रुटिङ निम्ति आएर गाउँघरमा आएर यिनीहरू उ गर्थे।
अँ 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 गोर्खा रिक्रुटिङको लागि।
गर्दाखेरि बुढाहरूलाई त लिएर जाने कुरो भएन, आइमाईलाई लिएर जाने कुरो भएन, केटाकेटी लिएर जाने कुरो भएन। 14-15 वर्षदेखि माथिका केटा जति र 40-45देखि मुनिका युवाहरू जे जति छन् तिनीहरूलाई तपाईँको लिएर ती आउने मान्छेहरूले गोरखपुरमा लैजाने, त्यहाँ तपाईँको भर्ना सर्ना गरेर 3-4 महिना तालिम दिने।
अँ
तालिम दिएपछि अब जापानसँग लड्नलाई बर्मा पठाउने हो कि कहाँ पठाउँछन्, अब त्यस्तै अब इटालियनहरू जर्मनसित लड्नलाई एब्सिनिया मिडल इस्टमा कहाँ कहाँ पठाउनु पर्ने हो, कहाँ कहाँ हो वार फ्रन्टमा पठाउने रहेछ। पठाउँदाखेरि त्यो बेला गाउँघरका मान्छेहरूले त्यो गीत लोकगीतमा गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई भने त्यस्तो गीत गाएपछि मलाई छोयो।
ए अँ
ओहो, त्यो लडाइँसँग हाम्रो के सम्बन्ध सेकेन्ड वर्ल्ड वार।
अँ अँ
तर यहाँका आइमाईहरूको हेर्नुहोस्, कसैको भाइ गएको छ, कसैको लोग्ने गरेको छ, कसैको के परेको छ, कोही के परेको छ, नाता होइन, कति दुःख। नकरा बनका न्याउली तिमी भन्दा म छु नि बैरागी, त्यस्तो गीत विरही गीत गाउने, माया पिर्तीको मात्रै त भएन।
अँ अँ
त्यहाँ त त्यस्तो किसिमको गीत गाउँदाखेरि के खायो ला, के खायो रेलीमा, के लायो होला वनको जुरेली चरीले। अब त्यो मान्छे लडाइँमा गइरहेको छ, के खायो के लायो कस्तो भयो, कुन कुन तरकारी भयो, यी सारा कुरा गर्दाखेरि यो लोकगीत भनेको कुरो त ज्यादै त्यो बेलासम्म लोकगीत भन्ने नाउँ थिएन।
अँ ए
गाउँघरी असारे गीत अथवा चाहिँ त्यो असारे भाकाको गीत अथवा चाहिँ गाउँघरको झ्याउरे गीत, त्यहीको नाम थियो, लोकगीत भन्ने नामै थिएन।
अँ
त्यो गर्दाखेरि मलाई चाहिँ छोयो।
यी गीतहरूको त यसरी पल्ट त्यही काम लाग्ने रहेछ, यो टिप्नु पर्ने भएछ भने मैले चाहिँ लोकगीत कलेक्सन गरेको।
अँ
त्यही लोकगीत कलेक्सन गरेको आधारमा पछि आएर 2003 सालमा जब फर्केर रिपोर्ट सिपोर्ट बुझाइयो, त्यो गीत त मेरो आफ्नै पर्सनल कलेक्सन भयो। त्यो पर्सनल कलेक्सनमा पनि यो गीतहरू काम लाग्छ कि भनेर एउटै पत्रिका थियो त्यो बेला, शारदा पत्रिका, मासिक पत्रिका, त्यो पत्रिकामा त्यहाँ गएर उनीहरूलाई दिँदाखेरि सम्पादक र त्यहाँको अन्तरङ्ग सम्पादक सब काम त गोपाल प्रसाद रिमालले गर्ने रहेछ।
अँ अँ
सम्पादक चाहिँ नाउँ चाहिँ सुब्बा हृदयबहादुरको मल्लको, ऊ त व्यवस्थापक पनि सम्पादक पनि उही थियो। त उनीहरू भेट त भएन। त्यहाँ मैले त्यो दुई चारवटा गीत चाहिँ छोडेँ, गाउँघरमा टिपेर ल्याएको गीत भनेर। अनि उनीहरू छापेछ, शारदामा छापेर ग्राम्य गीत भनेर छाप्यो। अनि उनीहरूले त्यो एडिटोरियल नोट यति राम्रो लेखिदियो कि आजसम्म यो शारदामा कसैले कहीँ कतैबाट यस्ता किसिमको गाउँघरका गीतहरू टिपेर ल्याएर हामीले छाप्न दिएको छैन।
छैन।
यो सत्यमोहन जोशीले सरकारी काममा जाँदाखेरि सरकारी कामको अतिरिक्त आफ्नो निजी एउटा हबीको रूपमा गीत सङ्कलन गरेर ल्याएको त्यो गीतहरू हामीले छाप्न दिएकोमा गीत चाहिँ असाध्यै राम्रो लाग्यो, जेन्युन होइन, यानि चोखो होइन, शुद्ध शुद्ध हृदयबाट निस्किएको प्रस्फुटित भएको त्यो गीत राख्यो।
अँ
तर एउटा कुरा चाहिँ उहाँले चाहिँ त्यसमा लाएर राम्रो हुन्थ्यो, त्यो के हो भने कुन बेला कहाँ कसरी कुन बखतमा कसले कुन जातिले कुन थरले गाएको त्यो त खुलाउनु पर्ने, गीत मात्रै मात्रै भयो, त्यो गीतको ब्याकग्राउन्ड त भएन, हिस्टोरिकल ब्याकग्राउन्ड भएन।
अँ भएन।
त्यो भएर त त्यो त्यति पनि गरिदिएको भए त जाति हुन्छ भनेर उनले गर्दाखेरि त्यहाँबाट मलाई त छर्लङ्ग भयो, ओहो हो त रहेछ त, यो गीत त दाइँ गीत हो कि होइन, खेतीपाती गरेको गीत हो कि रोडीघरमा गाउने गीत हो कि अथवा
अँ हो कि मेलापातमा हो कि
मेलापातमा गाउने गीत हो कि जङ्गलमा घाँस दाउरा खोज्ने गीत हो कि चौतारोमा बसेर गीत गाउने हो कि देउराले वर वर गरेर गीत गाएको हो कि, त्यो गर्दाखेरि अनि म चाहिँ त्यसमा स्पेसलाइज गर्नु जस्तो गरेर डिटेलमा लेख्दै गएँ।
दाउरामा हो कि। अँ
लेख्दै गएर गएपछि 2013 सालमा मदन पुरस्कारको सबभन्दा पहिले एउटा गुठीबाट तर्फबाट ल साहित्यको फाँटमा, विज्ञानको फाँटमा, सोसियल साइन्सको फाँटमा, इतिहासको फाँटमा जस जसले किताब लेखेर ल्याएको छ तिनीहरूले हामीलाई चाहिँ बुझाउन ल्यायो भने मदन पुरस्कार दिने भनेपछि मैले पनि हाम्रो लोक संस्कृति भने फर फर्स्ट टाइम लोक संस्कृति नाम राखेर त्यो गीतहरू जम्मै त्यसैमा राखेर एउटा बुझाएँ उनीहरूलाई।
अँ
र भाग्य भनौँ कि के भनौँ, म त जागिरदार मान्छे, त्यो अत्तोपत्तै थिएन। त्यो किताब चाहिँ मदन पुरस्कार नम्बर 1मा आयो, सबभन्दा पहिले नम्बर आयो, एक नम्बरमा आयो। एक नम्बर आएपछि
त्यो पुस्तकको अलिकति पृष्ठभूमि भनिदिनु न, कसरी स्याङ्जा उपत्यकाको यो के भयो भनेर।
त्यो त उसको हो, त्यो तनहुँको र लमजुङको हो।
अँ ए यो चाहिँ अँ
यो चाहिँ त्यो कलेक्सन त उहीँ त हो नि।
त्यसपछि त्यो सिन्जाको चाहिँ अलिकति भनिदिनु न।
सिन्जाको त पछि, धेरै पछिको, सिन्जाको त आउँदैछ।
अँ ए अँ अँ ओके ओके।
सुरु गरेको त्यहाँबाट, त्यहाँ सुरु गरेँ होइन, किताब त तयार भयो।
अँ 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 ए ए अँ
किताब तयार भएपछि किताब त बुझाएँ, किताब बुझाएपछि त्यो वर्ष चाहिँ तपाईँको त्यही किताबलाई नम्बर 1मा मेरै आयो।
अँ आयो।
आएपछि त अरूका पनि त थुप्रै थिए मदन पुरस्कार पाउनुको त्यो बेला।
अँ
अब त्यो बेलाको मै हुँ भन्ने लेखक कविहरू साराले दिएका थिए नि।
रकम कति बेला हुन्थ्यो कुनै त्यति बेला कति हुन्थ्यो?
रकम थियो, रकम त के हुन्थ्यो, 4000 रुपियाँको निम्ति।
अँ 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 ठुलै पैसा हो नि त्यो बेला त।
तर 4000 भए पनि अब ठुलै पैसा भयो त्यो बेला होइन।
अँ अँ
गरेर गरेर त्यो पैसा पनि पाएँ, नाउँ पनि पाएँ। त्यसपछि मदन शमशेरको त्यो ठुलो बैठकमा सारा लेखकहरू कविहरूको जम्मा भएको ठाउँमा मलाई, म चाहिँ एउटा नेवारको छोरो, त्यो साहित्यमा त्यतिको लागेको पनि होइन, किताब भागीले चाहिँ आयो होइन।
अँ अँ अँ
एकातिर कवि शिरोमणि लेखनाथले समातेको छ, एकातिर चाहिँ तपाईँको पण्डितराज सोमनाथले सिग्देलले समात्नु भएको छ।
अँ ए अँ
ल दुवैलाई चाहिँ लिएर त्यो बेला रानीको हातबाट पुरस्कार थाप्ने होइन, उनले दिने, हामीले पुरस्कार पाउने।
अँ
म लगेर रानीका सत्यमोहन जोशी भनेको मान्छे यिनी हो, यिनीले यो हाम्रो लोक संस्कृति ग्रन्थ लेखेको यिनीले हो, अहिले सर हजुरबाट यिनीहरूलाई पुरस्कार दिने यिनीहरूलाई हो भनेर दुवैलाई परिचय गराएपछि त्यो माहौल, त्यो बेलाका लेखकहरूको त्यो मदन शमशेरको त्यो बैठकको जमावट होइन गर्दाखेरि मलाई त के बोलौँ के गरौँ कसरी लिउँ साहित्यको उसमा उहाँ चट्ट मैले के भने वास्तवमा चाहिँ अब मैले झुटो बोल्नु भएन, यो गीत त जम्मै मैले टिपेर ल्याएको, मेरो आफ्नो गीत त होइन होइन।
अँ ए अँ अँ
त्यो गीत पनि कसले गायो त्यो पनि थाहा छैन, कसले कुन बेला निकाल्यो त्यो पनि थाहा छैन।
थाहा छैन।
तर मालाको चाहिँ उनेर एउटा मालाको रूपमा बनाएर मैले गरेको यति हो। त्यसैले क्रेडिट गोज टु the गाउँघरको मान्छेले जहाँ मैले काम गरेँ त्यहीँ दिनुपर्छ भनेर पनि भने प्रकट गरेको।
अँ
यति मैले त्यति चाहिँ त मेरो हृदयले चाहिँ तपाईँ मानेन त्यो पुरस्कार, आफ्नो के मेरो कृति त होइन नि त्यो।
अँ अँ
त यसरी चाहिँ मदन पुरस्कार पाएपछि अनि जागिरदारबाट साहित्यकारमा ढल्केँ।
अँ
त्यो पुरस्कार पाएपछि त उसले पनि भन्यो, उसले पनि माग्यो, उसले पनि माग्यो। अब म थाहा भइहाल्यो, अब दाइँ गीत भनेको यो, फलाना गीत भनेको यो भने म अब गर्न सक्ने भएँ।
अँ अँ
त्यो गीत लोकगीतमा चराहरू कति किसिमका चराहरू आएर त्यो चराहरू पनि जमाइले ल्याएर उ गरेँ होइन।
अँ
चरा चराको मात्रै गरेर कागदेखि ल्याएर अनेक किसिमको के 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 चरा छ, कुन कुन चरा कुन कुन तरिकाले यिनीहरूले उनीहरू चराको बारेमा लेखिराखेको त्यो पनि गीत यस्तो स्पेसलाइज गरेर जाँदाखेरि लोक साहित्य चाहिँ एउटा फाँटमा चाहिँ एउटा नयाँ च्याप्टर बन्यो। त्यो बेलासम्म लक्ष्मीप्रसाद देवकोटाले पनि भाका चाहिँ समाते, त्यो गाउँघरको गीत चाहिँ थिएन, त्यो उनको आफ्नै हो, त्यो उनको निजी हो मुना मदन।
अँ ए
कुनै किसिमको होला त्यो, त्यो मिथबाट कहीँ कति ल्यायो होला, कुनै त्यो नेवारी गीतको नेवारीहरूको त्यो उसको गीतलाई टिपेर प्लट त ल्यायो, तर रचना त उनको आफ्नैले गरेको,
त्यसमा कति त्यो सत्यता छ? त्यो राजमती कुमतीको कपी हो भनेर कसै कसैले?
राजमतीको होइन अर्कैको हो त्यो। छौया लालची मर्ने छिक्का सन्देश झातेल बुहारीलाई भनेको, तिमी आएको 2-4 महिना भएको छैन, तिम्रो लोग्नेलाई चाहिँ ल्हासा जानु पर्यो भनेर त्यो सासु बुढीको गन्थनको किताब हो, यदि लोकप्रिय छ, त्यही आधारमा उनले बनेको भनेको कुरा हो।
ए ए अँ अँ
अब त्यो कति सत्य छ उनीहरूलाई थाहा होला, त्यो चर्चा नगरौँ।
अँ
तर त्यो बेलासम्म लोकगीत चाहिँ थिएन, गाउँघरको मान्छेलाई त्यस्तो दिएको थिएन।
उम्, उम्,
धर्मराजले पनि लेखेका थिए, वनको चोरो भनेर वनचोरो भनेर पनि लेखेका, तर आफ्नै कृति गाउँघरलाई नछोएको।
उम्, उम्,
मेरो चाहिँ त त्यो थिएन, मेरो त आफ्नो थिएन, जम्मै गाउँघरकै टिपिराखेको थियो।
उम्, उम्, उम्,
त्यसै गर्दा विशेषता पाएपछि यताउति यताउति लेख यताउति गर्दा गर्दा त्यो किताबले मदन पुरस्कार पाएपछि अनि 15 सालमा आएर चुनाव भयो।
उम्,
त्योभन्दा अगाडि चुनाव नै गर्न दिएन महेन्द्रले। ऊ कम्पलसरीली 2015 सालमा चुनाव गर्न करी लगाएपछि चुनाव गरे। चुनाव आएपछि कङ्ग्रेस
उम्, बहुमतमा आयो।
बहुसङ्ख्यक उसमा भोटबाट बहुमतमा आएर सरकार त कङ्ग्रेसको सरकार बन्यो।
अँ
कङ्ग्रेस सरकार बनेपछि उनले फर्स्ट टाइम एउटा व्यवस्थामा, राज्य व्यवस्थामा एउटा नयाँ अड्डा के राख्यो भने संस्कृति विभाग।
ए
त्यो पुरातत्व त थियो पहिले, पुरातत्व भए पनि अब त्यहाँ कामसाम कहीँ नभएको, रुद्रराज पनि आए, सूर्य विक्रम पनि आए, उनीहरू सानो एउटा अफिस खडा गरे, कहीँ कति केही थिएन त्यहाँ, जाने कुरो पनि आएन, मान्छे पनि थिएन, नाम मात्रै एउटा पुरातत्व थियो।
थियो। अँ हजुर।
त्यो बेला कङ्ग्रेसले पुरातत्व र संस्कृति विभाग, department of archaeology and culture भन्ने नाम राखेर एउटा डिपार्टमेन्ट खडा गर्यो। बाई चान्स म त्यो बेला नन गजेटेड खरदारको पोस्टमा सङ्ख्या विभागमा काम गर्थेँ, डिपार्टमेन्ट स्ट्याटिस्टिक्समा त्यहाँ काम गर्थेँ।
उम्, उम्,
त मेरो नाउँ आयो। मेरो नाउँ आएपछि पहिले त पत्याउने कुरो पनि आएन, त्यो 2-3 तहको त्यो प्रमोसन त दिँदैन थियो, त्यो मैले मागेको पनि होइन।
ए
तर सबैले भन्यो कि तिमीलाई नै हो त्यो सत्यमोहन जोशी, सत्यमोहन अरू पनि होला नि, म जान्न भनेको थिएँ। पछि कहीँ कसैले त्यहाँ दाबी नगरेपछि म गएँ।
उम्, उम्,
म गएपछि त्यो बेला यो त्यो थियो, त्यो तपाईँको त्यो के अरे थारू थियो तपाईँको त्यहाँको परशुनारायण चौधरी, ऊ चाहिँ शिक्षा मन्त्री, ऊ चाहिँ कन्भेन्सनमा कहाँ फ्रान्समा कहाँ गइराखेको रहेछ।
ए
त्यही बेला उनको पोर्टफोलियो सूर्यप्रसाद उपाध्याय, ऊ चुनावमा हारेको, चुनावमा हारेको भए पनि मिनिस्ट्री अफ होम चाहिँ उसैले पायो।
उपाध्याय। अँ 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 गृहमन्त्री त्यति बेला।
किन उनको निकै हाई पावरको भएको जान्ने बुझ्ने मान्छे होइन, उनीहरूले चुनावमा हारे पनि जान्ने बुझ्ने त उही थिए, उनीहरूलाई गृहमन्त्री गराएको थियो।
अँ अँ अँ
उनीको पोर्टफोलियो थियो, उनी कहाँ गएँ, उनी गएर यसो हेरेँ, मैले नचिनेको, मैले त चिनेँ उनलाई, त्यो उनलाई मलाई त नचिनेको, पार्टीको मान्छे पनि होइन।
अँ अँ अँ
यसो यसो हेरेँ, त्यो बस पनि भनेन, उभिरहेँ।
अँ
किन आउनुभयो के हो भने यसो यसो सुने एउटा त्यो लोक साहित्यको उसमा अहिले मेरो नाउँ सत्यमोहन जोशी भन्ने नाउँ आयो, म हो कि अरू हो के हो यो बुझ्न आएको भनेको यसो हेरेँ।
अँ उम्,
अनि उनले क्वेसन गरे, त्यो हाम्रो लोक संस्कृति भनेको त्यो ग्रन्थ कसले लेखेको भन्यो।
ए
त्यो त मैले लेखेँ, तपाईँले लेखेँ, मैले लेखेँ, ल बस्नुहोस् भने।
अँ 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 अँ
त्यहाँदेखि बसेँ।
अनि कुराकानी भयो। अनि मैले भने त मैले त पुरातत्व भनेको अहिलेसम्म पढेको पनि छैन, त्यो संस्कृति त गाउँघरमा टोकेर गीत टिपेको मात्रै हो, त्यो पुरस्कार पनि त्यो टिपेको गीतको आधारमा पाएको, त्योभन्दा मसँग केही छैन, म कसरी चलाउन सक्छु, अब कुरै नगर, अब तपाईँलाई चाहिँ सिग्नल दिइसकेँ होइन, तपाईँको नाउँ कसले उ गर्यो त्यो पनि अब म भन्दिनँ, जे मन लाग्छ त्यो गर्नु, पुरातत्व र संस्कृति तपाईँकै भयो जानुहोस् भनेर पठाइदिएँ।
अँ ए अँ।
अनि त्यसपछि रात दिन अनि मिहिनेत गरेँ नि अब यताउति गरेँ।
अब पुरातत्वको महानिर्देशक भन्यो कि के भन्यो?
म भने महानिर्देशक निर्देशक डाइरेक्टर जनरल चाहिँ भयो।
निर्देशक भन्यो। अँ अँ।
त्यहाँबाट त निकै राम्रो हो।
कति सालदेखि कति सालसम्म त्यो के के भयो?
म मेरो चाहिँ अब त्यहाँदेखि अब यो 2 वर्ष काम गरेँ, 2 वर्ष काम, यो 15 सालको यो हो, 16 सालको मेरो हो, 16 र 17 साल 2 वर्ष काम गरेँ।
अँ त्यहाँ। अँ अँ अँ। त्यसपछि
त्यसपछि त अब कु गरिहालेँ, के अरे 17 महेन्द्रले कु गरेपछि जागिर गयो, मेरो पनि गयो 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 नि, त्यो हिमालय शमशेर भीमबहादुर पाँडे यिनीहरूको जम्मै गयो नि।
अँ अँ। महेन्द्रले अँ जागिरै गइदियो। अँ
त्यो बेला मासाकारी गरेको भने त्यो गर्दाखेरि डाइरेक्टरको आफ्नो भतिजालाई राख्नको निमित्त यो विश्वबन्धु थापाले त्यो रमेश जङ थापालाई ल्याउनुको निम्ति उसको भतिजा नै हो, शाक्य भतिजा, मलाई त्यहाँबाट डाइरेक्टरबाट झिकिदियो, सिद्धिएको।
ए अँ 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 अँ।
त्यसपछि म चाइना गएँ।
चाइना चाहिँ कुन प्रक्रियाबाट जानुभयो, कसरी?
चाइना त्यसपछि के भयो भने चाइनामा इन्डियासित उनीहरूको धेरै नराम्रो सम्बन्ध भएकोले उनीहरू जे कुरो पनि आफ्नै भाषा मान्छेहरूलाई तालिम गरेर त्यो भाषामा रेडियो चलाउने चाइनाको त्यो रहेछ।
ए अँ
त्यसैले उसले नेपालको पनि अब चाहियो, बङ्गालीको पनि चाहियो, हिन्दुस्तानीको पनि चाहियो भनेर मान्छे खोज्दै थिए।
अँ
त्यो खोजेकोमा चाहिँ नेपालको तर्फबाट 3जना मान्छेको नाउँ यहाँबाट कसो कसो तपाईँको परेछ त्यहाँ।
अँ
एउटा चाहिँ चुडानाथ भट्टराई प्रोफेसर, बालकृष्ण के अरे वाल्मीकि विद्यालयमा पढाउने, एकजना चाहिँ युनिभर्सिटीको डाक्टर मोहन हिमांशु थापा, यो एकजना चाहिँ मेरो नाउँ पनि पऱ्यो, मेरो क्वालिफिकेसन थिएन।
अँ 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 अँ
अब ऊ चाहिँ डाक्टर देवकोटाको उसमा पिएचडी गरेको मोहन हिमांशु थापा।
अँ
अर्को ऊ चाहिँ प्रोफेसर चाहिँ सदर्शनाचार्य भन्थ्यो ऊ, उनलाई अब सबै मान्छेले तप तपै भन्थे सदर्शनाचार्य।
अँ
मेरो त आशा त थिएन।
अँ
तर पेकिङबाट छानेर आउँदाखेरि सत्यमोहन जोशी आयो, दुईजना हावा खायो।
अँ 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 अँ
त्यो के रहेछ भने त त्यो मदन पुरस्कार चाहिँ उनीहरूले नपाएको, मदन पुरस्कार पाएको मेरो, त्यो मदन पुरस्कार पाउने यो त त्यत्रो प्राइज पाएको मान्छे, पैसाको त कुरो थिएन नि, मदन पुरस्कार पायो।
अँ उम्, अँ अँ अँ।
अब नोबेल पुरस्कार त्यो र म गएँ, त्यसो म गएको तपाईँको
अनि कतिदेखि कति बस्नुभयो त्यहाँ?
चार वर्ष बसेँ तपाईँको, 4 वर्ष बसेँ।
अँ
4 वर्ष बसेर त्यहाँको अब गतिविधि यताउति गरेँ। कल्चर रिभल्युसन त्यही बेला पऱ्यो।
अँ
जे भए पनि फर्स्ट ब्याच चाहिँ तयार गरेँ।
अँ
अनि त्यो पनि भाषाको त्यत्रो समस्या, अब आफूलाई चिने आउँदैन, त्यो आएर पनि त्यो पुग्ने त होइन नि तपाईँको, बोलचाल भात दुई चार कुरा पो गर्न सकिएला, पठन पाठन त हुँदैन।
अँ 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 अँ
तर त्यो चान्स दियो हो, गर्दा गर्दै इन्डाइरेक्ट मेथड चाहिँ त भएन, डाइरेक्ट मेथड गरेर प्रयोग गरेँ।
अँ अँ
त्यो चिनियाको जति विद्यार्थी थिए लिएर गयो, डिपार्टमेन्टल स्टोरमा गयो, ल अब तिमीहरूले यहाँ खोज के के गर्ने भने उनीहरूले लिएर आउँछ, सर यसलाई के भने यसलाई के भने भन्छ, धमाधम भन्दै गयो, उनीहरू टिप्दै गयो, डाइरेक्ट मेथड। यो गर्दाखेरि त छिटो भाषा चाहिँ जाने होइन, एउटा रङ्ग देखाए, यो त कालो रङ्ग हो, अब यो के छ, यो त खैरो ए भने खैरो टिपिहाल्यो, यो कालो टिपिहाल्यो, एकचोटि टिपेपछि वज्रलेप, हामी चाहिँ बिर्सने, ऊ चाहिँ नबिर्सने।
अँ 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 अँ
पानी दीर्घ लेखेमा दीर्घै, रसै लेखेमा रसै, जे गर्यो त्यो तरिकाको गर्दाखेरि डाइरेक्ट मेथड भयो।
उम्। नेपाली भाषा सिकाउने काम भयो त्यहाँ।
नेपाली भाषा त्यो गरेर गरेँ।
अँ
अनि उल्टा गर्नु दिएँ नि त, अङ्ग्रेजीको उनले चाहिने चाहिने यहाँबाट लिएर गएको किताबले कामै लगाएन नि।
अँ। त्यसपछि जुन त्यो अरनिको किताब ठुलो तपाईँले लेख्नुभयो, त्यसैको बाई प्रोडक्ट हो कि क्या?
अरूको त मेरो अरूको त बाई प्रडक्ट, त्यो त मेरो आफ्नै मैले निकै मिहिनेत गरेर गरेको त्यो चाहिँ।
अँ
अरूको गर्नुपर्ने खण्ड के आयो भने उनीहरूलाई पठन पाठन गरेर जति फुर्सदको टाइम छ म चाहिँ त्यसलाई युटिलाइज गरेर मेरो ध्येय थियो कि कमसेकम यहाँ त राजा कतिपल्ट आए,
उम्, उम्,
मन्त्रीहरू कतिपल्ट आए, प्रोफेसरहरू, मास्टरहरू, स्पोर्ट्सम्यानहरू, व्यापारी कति आए कति आए, कसैले अरनिकोको बारेमा केही गरेन।
उम्, उम्, अँ अँ।
त्यसैले त्यो 13औँ शताब्दीको कलाकार अरनिको बारेमा म रिसर्च गर्छु भनेरै लागेको।
गत वर्ष म पनि बेजिङ गएको थिएँ, जाँदा यो अरनिको मलाई पनि जिज्ञासा अलिकति आयो।
त्यो अरनिको त्यहाँ पनि धेरै नै बिहा गरे भन्ने छ नि त होइन?
छ त, चार्जै छ नि मेरो किताबमै छ, चार्जै दिएको छु, जम्मा चार्जै दिएको छु।
अनि तिनको वंशजहरूको चाहिँ कुरा। अँ
पाए जति छ त्यति अहिले कसैले गर्नै सक्दैन, चिनाले पनि गरेको छैन।
ए
त्यो त मैले जम्मै गरेँ, जम्मै ल्याएँ नि, साह्रो कुरा ल्याएँ।
अँ अँ
अनि मेरो आफ्नै मातृभाषामा अरनिको बारेमा चाहिँ एउटा महाकाव्य पनि लेखेँ, त्यो पनि पब्लिस भएको छ।
अँ
र अहिले चाहिँ तपाईँको माया ठकुरी छ नि, तपाईँको स्टोरी राइटर, उसैको लोग्ने दामोदर शर्मा, उसैले अङ्ग्रेजीमा अनुवाद गरेको छ।
हो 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 अँ अँ
यो अहिले तपाईँको यो मेरो 100 वर्षको उसमा यो किताब छापिँदैछ तपाईँको अरनिको अङ्ग्रेजीमा उल्टा महाकाव्य चाहिँ गरेर गरिरहेको।
त्यो यो अरनिको? अँ अँ ए अँ
त्यो त्यति काम लाग्यो, त्यति रिसर्च त अरूलाई गर्न सक्दैन, पाउनै पाउँदैन, गर्नै सक्दैन।
त्यसपछि नेपाल आएपछिको प्रक्रिया अलिकति बताइदिनु।
नेपालमा आएपछि अनि आए, अब यहाँ आउँदाखेरि त्यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको लागि पुनर्जीवन दिएर एउटा नयाँ तरिकाले ल्याउनुको निमित्त विधान सिद्धान्तहरू जम्मै उथल पुथल गरेर नयाँ बनाउन लागेको रहेछ।
अनि अँ अँ कति सालको कुरा यो?
त्यो बेला चाहिँ अब यो हजुर त्यस्तै किसिमको होला।
2023 23 भयो? अँ अँ
त्यो दिएको पनि त्यो ऊ छ नि तपाईँको त्यहाँको राजाको स्पेसल उसमा एउटा अड्डा खडा गरेको थियो नि त्यहाँ, के अड्डा भन्थ्यो त्यो, जाँचबुझ भने के जाँचबुझ केन्द्र हो के हो दरबारभित्रको, त्यही बेलाको उनीहरूले नै गरेको थियो।
अँ दरबारभित्रको? अँ अँ जान्छु। अँ
उनीहरूले गरेर अब एकाडेमीमा 10 जना भए कतिजना उप के अरे सहप्राज्ञ थप्ने पनि बुँडा रहेछ।
अँ ए अँ
त्यो बुँडा अन्तर्गत 8 जना छाने, नोमिनेट गरे।
अँ अँ
त्यो नोमिनेट 8 जना गर्दाखेरि म चाइनाबाट फर्केर आएको मान्छे मलाई पनि पारे र म पनि तपाईँको सहप्राज्ञ भएँ।
अँ
सहप्राज्ञ भएँ होइन, सहप्राज्ञ भएँ। त्यो काम चाहिँ धेरै गरेँ त्यहाँ, नगरेको होइन। किन मेरो त्यो चाइनामा गएपछि जोस चाहिँ अर्कै थियो, के गरेर काम देखाउनु पऱ्यो, ठगसाग गर्ने कुरो त आएन होइन।
थियो। अँ अँ
जति इमान्दारीसित काम गर्ने थिएँ मलाई पनि सबैले पत्यायो, त्यहाँ धेरै काम गरेँ। त्यसको अतिरिक्त तपाईँको अघि जुन आयो नि यो सिन्जाको कुरा आयो, त्यहाँ के भयो भने 4 जना मान्छेलाई बोलायो।
हो सिङ्जाको कुरा। अँ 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 ए हो।
कुलपतिजी केदारमान बेसीजी हुनुहुन्थ्यो, त्यो उनले भने कि गेवालीजी तपाईँ अब कल्चरमा के गर्नुहुन्छ तपाईँको भने उनले प्रश्न गरे। अनि उनले भने कि बुढो होइन, तै पनि कुलपतिलाई मान गरे उनले, कुलपतिज्यू यो कल्चरमा इतिहासै भएन भने त कसरी कल्चर हुन्छ?
अँ
इतिहास त चाहिन्छ नि, अहिलेसम्म इतिहासै छैन हामीहरूको। अब गोर्खाको अलिकति इतिहास, भक्तपुरको इतिहास, यो मल्लहरूको इतिहास, सेनको अलिकति इतिहास, त्यस्तो इतिहास त होइन। इतिहास त मेचीदेखि महाकालीसम्म जोड्ने एक ढिक्क गर्ने त्यस्तो केही एउटा इतिहास त चाहियो नि हामीहरूको। त्यो त कसैले ट्राई पनि गरेको छैन। त्यो इतिहास चाहिँ भयो भने बल्ल कल्चरलाई चाहिँ सपोर्ट गर्छ, कल्चरको पनि एउटा इतिहास हुन्छ भनेपछि म चाहिँ त्यो तरिकाले एउटा कल्चरल हिस्ट्रीको रूपमा 2 भोल्युम कमसेकम दिन पाएँ भने त जाति हुन्छ। ओहो तपाईँले गजबको कुरा गर्नुभयो, ल तपाईँ आजैदेखि सुरु गर्नुहोस् भनेर भने। बुढो दङ्ग परे, तर उनको कार्य अवधि पनि सिद्धिन लागेको बेला त्यो मुखले भनेर हुन्छ, एक्सपर्ट कहाँ खोज्ने होइन, पैसा भएर काम हुन्छ, तपाईँको काम गर्ने मान्छे चाहियो, जान्ने मान्छे चाहियो, पुग्ने खोज्नु पऱ्यो, रिसर्च गराउनु पऱ्यो, त्यो आकाशबाट त खस्दैन इतिहास। त उनी चाहिँ त्यत्तिकै र आजसम्म पनि त्यति अपुरै अधुरै छ। And you know it,
अब त्यो सिन्जाको चाहिँ अलिकति ए अँ यस यस अँ अँ त्यो चाहिँ अपुरै रह्यो।
पक्नु आउँदैछ है, त्यो त अपुरो अधुरो भयो उनले गरेको सिकिदियो अहिलेसम्म बनेको छैन, अहिलेसम्म बनेको छैन।
त्यो चाहिँ नेपाल राष्ट्रिय इतिहास अहिलेसम्म बनेन भन्ने विषय हो। यस यस त्यो चाहिने कुरा हो त्यो। अँ
त उनले दिएको त कुरा राम्रो हो नि, कल्चर हिस्ट्री त चाहिने नि।
थियो अँ अँ
त्यसपछि चुडानाथलाई बोला, उनी ऐ थिए, के गर्नुहुन्छ चुडानाथजी तपाईँ भने पशुपतिमा हजारौँ मान्छे जान्छ, गुहेश्वरीमा हजारौँ मान्छे जान्छ, शोभा भगवतीमा जान्छ, सारामा जान्छ, देवता घुम्छ घुम्छ यताउता पूजाआजा गर्छ, तर they don't know the philosophy. पशुपतिको भने पशुपति दर्शन त छ नि, फिलोसफी छ नि।
छ।
म दर्शनको निम्ति यो कल्चरलाई दर्शन नभइकन हुँदैन। अब यहाँ जात्रा पनि छ, सारा कुरा छ, हरेक जात्रामा एउटा फिलोसफी त छ नि। अब लिभिङ गडेस भने कुमारीले पूजा गर्छ, कुमारीको पनि त दर्शन छ, शाक्त सम्प्रदाय हो, त्यहाँ कसरी उसलाई पूजा गरिराखेको छ, ऊ त कस्मिक एनर्जीको प्रतिनिधित्व गर्छ उसले। यी कुराहरू दर्शन ल्यायो भने त छर्लङ्ग हुन्छ नि, चाहिएको कुरा दर्शन पो त। भनेपछि ओहो यो त गजबको कुरा गर्नु ल हो, ल तपाईँ गर्नुहोस् भनेपछि उनलाई त सरदर्शन पढेकै विषय थियो, खुइँ खुइँ नेपालीमा उल्टा गर्ने त भन्थ्यो, आफै बनाएर दर्शन त हुने होइन। तर उनले कमसेकम दुई चारवटा किताब लेखे दर्शनको बारेमा, पशुपति दर्शन पनि लेखे उनले। अनि त्यसपछि अर्को थियो यो धर्मराज थापाजी थियो। थापाजी तपाईँ के गर्नुहुन्छ? कुलपतिज्यू राजालाई पनि खुसी हुने, एकाडेमी पनि बन्ने, म चाहिँ गजबले पञ्चायती गीत लेख्छु, त्यो गीतहरू चाहिँ तपाईँको ल्याएर यो गाइनेहरूलाई मेरो बाटलेश्वरको गाइने बोलाउँछु, त्यो गीत सित उनीलाई कन्ट्रोल गरेर लगाउने, अनि त्यसपछि गाउँघरको लोकगीत पनि टिपेर ल्याउँछन्, पञ्चायती गीत पनि प्रचार हुन्छ, त्यो पनि बढी के चाहियो। ए गजब, ओहो गजबै, ल ल नभन्ने उनले थाहा पाएपछि उसको ओके, उसको प्रोजेक्ट ओके भन्ने बित्तिकै खबर पठायो। खबर पठाएपछि बाटली चौरको चाहिँ सब त्यो गाइनेको त्यो सारङ्गे बोकेका त 15-20 जना त आइहाले एकाडेमीमा। अझ गोर्खालीका त्यो गाइनेले पनि थाहा पाएछ, गोर्खाको पनि आयो। तर उनले एउटा नाम राख्यो, अब तिम्रो जम्मै गन्धर्व भयो, गाइने होइन, ल गन्धर्व भयो, म गीत लेख्छु, गीत प्रचार गर, त्यहाँबाट लोकगीत लिएर आऊ भनेर भन्छ। कुलपतिजी पनि दङ्गै पऱ्यो, राजाले खुसी तुल्याउनु पल्टनै खडा गरेर त्यहाँ एकाडेमीमा धर्मराज आफ्नो उसको कोठाबाट निस्किने बित्तिकै त्यो सारङ्गीवालाहरू पछि लाग्थे पल्टने, चमत्कारै गरे गर्दै गरे। अनि मलाई सोधे, जोशीजी अब तपाईँ के गर्नुहुन्छ भनेर, अब चारवटा जनालाई बोलाएर तिनजनाको कुरो सिधेको मेरो गर्नु त मैले पनि लोकगीत टिपेको हुँ, तर म पढ्ने चाहिँ पाटनको मान्छे, अब म यति बेला गाउँघरमा गएर मेरो काम पनि केही छैन, त्यहाँ गएर कुन गेला गर्ने, के गर्ने, कसो गर्ने, त्यो पहिलेको सिचुएसन थिएन, पहिले जागिरदार भएर गएको, अब त्यो गएर जाने सम्भव छैन, यताउति छैन, के गर्ने कसो गर्ने के गर्ने। अब तपाईँले दिनुहुन्छ भने यति बेला एउटा चाहिँ सिन्जा खोलाको एउटा चाहिँ नेपाली भाषाको व्युत्पत्ति थलो आइराखेको छ, त्यो ठाउँमा गएर मैले काम गर्न पाएँ भने म के नयाँ काम हुन्छ कि भनेको कुरा। ओहो हो हो, ऊ पनि हाँसे, ऊ पनि हर हाँसे, के गरेको यो जोशीलाई के भयो? तपाईँ पनि त्यो त दुर्गममा पनि महादुर्गम क्षेत्र थियो सिन्जा खोला भनेको त, कर्णाली अञ्चल त। त्यहाँ एक्लो मान्छे, त्यहाँ जानलाई कति टाइम लाग्छ, कसरी पुग्नुहुन्छ, के गर्नुहुन्छ, एक्लो मान्छे त के गर्नुहुन्छ त्यहाँ, त्यो सर्वज्ञ हो तपाईँ, के गर्ने त्यहाँ गएर, त्यहाँ लोकगीत टिप्नलाई त्यहाँ जानुपर्छ, अर्को गर्नुहोस् न, के गर्नुहोस् भनेर भने। त्यसै म विचार गरौँला भनेर विचार गरेँ। अब के विचार गर्ने, धर्मराजको आगे म जान नसकिने, उसको त पल्टनै छ, अब म मेरो त पल्टन छैन, अब के गर्ने हो, यसो लाग्यो लाग्यो। त्यही बेला के गर्नु के गर्नु जस्तो भयो। दोरबहादुर विष्ट चाहिँ म कहाँ आउँथेँ यहाँ, ऊ दोरबहादुर विष्ट चाहिँ यहाँ आदर्श कन्या निकेतनको हेडमास्टर त्यो बेला आउँथे, सत्यमोहन दाई भनेर चिया सिया खान्थेँ, गफसफ गर्थेँ। त्यो बेला ऊ चाहिँ लाइजन अफिसर भएर यो बोर्डरको सिंहदरबारमा उनी अफिस थियो, त्यो मलाई थाहा थियो। अनि त्यहाँ गएँ एक दिन, यसो गएँ, दोरबहादुरजी भने किन भन्यो, यसो यसो पऱ्यो यहाँ त्यहाँ भने, ल तपाईँले मलाई खास गजबको एउटा मान्छे दिन्छु, कल्चरल एन्थ्रोपोलोजी पढाइरहेको थियो बिहार कृष्ण श्रेष्ठ, अहिले चाहिँ पञ्चायतीको उसमा उनले काम पाइरहेको छ पञ्चायती उसमा, झापामा बिर्ता मोडमा कहाँ छ पञ्चायत प्रशिक्षण केन्द्रमा, ऊ यहाँ अहिले आइरहेको छ काजमा, ल तपाईँ उसँग एकचोटि भेट्नुहोस् भनेर उसलाई दिएँ।
ए
अनि एकजना मान्छे त्यो उनी नाउँ दिएँ। त्यसपछि उनले पनि सहायता गरे, यताउति गर्दा गर्दा 5जना मान्छे मैले तयार गरेँ आफू शुद्ध।
अँ
अब एकदमै त्यस्तो मान्छे कोही पनि थिएन।
अँ
अनि बल्ल बल्ल पास गराएँ, यो ज्यादै गराएपछि जोशीले अब यसले प्रपोजल पास गर्ने भने पास गराएँ, एकाडेमीबाट पास गराएपछि मान्छे खोजेँ, अनि बिहार कृष्ण पनि ल्याएँ।
अँ
त्यसपछि प्लानिङ कमिसन भएर श्री जङ्गबहादुर सिंह बझाङको थियो, जियोग्राफीको चाहिँ राम्रो बेस्ट स्टुडेन्ट थियो, उनलाई पनि लिएर आएँ। अनि त्रिभुवन युनिभर्सिटीमा गएर आफै गएर तपाईँ एमए पढाउनुहुन्छ यहाँ, तपाईँ म चाहिँ त त्यो नेपाली भाषाको व्युत्पत्ति थलोमा जान लगाइराखेको छु, एकजना तपाईँ पठाइदिनुहोस् न, हामी चाहिँ जाने भनेर भनेपछि हवस्। अनि उनीहरूले विचार गरे हामीले पनि गर्नुपर्ने काम एकाडेमीले गर्न लागेको रहेछ, ल हुन्छ भनेर चुडामणिलाई पठायो।
अँ चुडामणि बन्धु पठाइदिए।
अनि चाहिँ एउटा श्री जङ्गबहादुर सिंह चाहिँ प्लानिङबाट ल्याएँ, मिनिस्ट्री अफ होमबाट चाहिँ बिहार कृष्ण ल्याएँ।
अँ अँ अँ
अनि त्यो बेला चाहिँ एउटा लोफर थियो प्रदीप रिमाल, जे पनि गरेर हिँड्ने भयो, गीत पनि गाउने यताउति गाउने, त्यो मान्छेले भेट भयो, म चाहिँ यो ठाउँमा जान लागेको छु, तपाईँ आउनुहुन्छ भनेर, म आउँछु आउँछु भनेर भने, ल भनेर उनलाई पनि ल्याएर 5जना, म आफै गएर 5जना गएको।
अँ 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 अँ
5जना गएर त्यहाँ जाँदाखेरि त बद्री विक्रम थापाले देखेपछि किन आउनुभयो जोशीजी भनेर यो तरिकाले, हे तेरी गयो धोती खायो रोटी फर्कँदाखेरि धोती नै टोपी, यही गति हुन्छ तपाईँको, कति कति पैसा लिएर आउनुहुन्छ, के ल्याएको होला, यहीँ पनि यहाँ काम हुन्छ यस्तो काम, यो त जुम्ला हो, जुम्लाले फेला पऱ्यो भने त तास पल्टाइदिन्छ तपाईँको, होइन।
धोती न टोपी। अँ बद्री विक्रम सिडियो कि बडा हाकिम त्यो बेला?
अञ्चलाधीश थियो, अझ यहाँसम्म आइसकेँ, जे जति तपाईँ मद्दत गर्ने, के मद्दत गर्ने, मैले मेरो काम पनि भयो भने त्यो मद्दत गर्न सकिने यस्तो काम, एक दुई छाक खाने भने तपाईँ बस्नुहोस् म कहाँ।
अञ्चलाधीश। अँ अँ।
अनि अब आपत्ति पऱ्यो भने ल बाटो देखाउन एकजना पिउन दिन्छु तपाईँलाई, त्यो उसलाई सिन्जा खोला पुऱ्याइदिन्छु तपाईँको भनेर भने नभन्दै एकजना पिउन दियो, त्यो पिउनले सिन्जा खोला पुऱ्याइदिए।
अँ। अँ।
एक दिन बिचमा बास बसेर सिन्जा खोला पुगेपछि 5जना चाहिँ मलाई त आपत पऱ्यो, अब यिनीहरूले बस्दिनँ भनेर एकजनाले मात्र भन्यो भने त खत्तम भयो, कसरी रिझाउने हो।
अँ।
भात पकाएर खुवाउनेदेखि लिएर तरकारी सरकारी अग्रम बग्रम त्यो चाहियो नि होइन। त्यो जुम्लाको उसमा त पहिले त हामीलाई उ भएन, मुस्किल मुस्किलले उनीहरू रिसाउला, उनीहरूलाई खुस होला, यिनीहरू अलिकति बेमजा भयो भने प्रपोजल त खत्तम हुने भयो।
अँ।
अब बराकी के अञ्चलाधीशले भनिहाले यहाँ हुने कुरो भएन, दुःख पाउने भयो जस्तो लागेको थियो। तर 5जनाको एउटा टिमवर्क यति राम्रो भयो कि उनीहरू मलाई यति विश्वास गरे कि त्यति खराब मेरो बारेमा उनले विचारै गरेन। उनीहरूले गरेर मैले त्यो त्यहाँको एउटा लिडरको हैसियतले, एडमिनिस्ट्रेटरको हैसियतले र एउटा रिसर्च स्कलरको हैसियतले पनि जुन तरिकाले गर्नुपर्छ त्यो मैले गरेर ठिकठाक गरेपछि त्यहाँको मान्छेले बुझे, यी मान्छेहरू चाहिँ हामी कहाँ ठग्न आएको पनि होइन, घुस खान आएको पनि होइन, हाम्रै निम्ति के रिसर्च कामको निम्ति आएको रहेछन्, we should help them, यिनलाई मद्दत गर्नुपर्छ भन्ने त्यो भावना आएपछि अनि त्यहाँ चाहिँ कसैले अचार पठाइदिन्छ, कसैले के छ उनीहरूको भयो भएको यो डोरबाट आएको मान्छे हो यिनीहरूलाई भनेर अलिक दया माया गरेँ, यताउति गरेँ।
अँ। अँ। होइन। अँ। उम्।
5जनाको न्यारै राम्रो टिमवर्क भयो। अनि हिस्टोरिकल इम्प्याक्ट अन कल्चर चाहिँ मैले गरेँ, हिस्ट्रीको मात्रै गरेँ, पुण्यमलदेखि इत्यादिको 12औँ 13औँ 4औँदेखि ल्याएर त्यो हिस्ट्री ट्रेस गरेर कहाँ कहाँ कनकपत्र कहाँ छ, अब के के छ, को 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 छ, यो छ हेऱ्यो, आफूले चाहिने चिज लियो, उनीहरूलाई फिर्ता गरेपछि अब खोज्ने कुरो पनि आएन, उनीहरूको सम्पत्ति उनीहरूकै भयो।
अँ। उम्।
त्यो जाने कुरो जति मैले टिपेँ, यताउति गरेँ, हिस्टोरिकली यताउति गरेँ, शिलालेखहरू यताउति, त्यो सिन्जा खोलाको खोलामा एकै ठाउँमा 18वटा त शिलालेख मात्रै उभिराखेको, थरिराखेको, कुन बेलाको हो त्यस्तो किसिमको रहेछ त्यो।
उम्।
त्यो जम्मै यताउति गरेर फर्स्ट पार्ट चाहिँ मैले लेखेँ, cultural impact, historical impact and culture मैले लेखेँ।
अँ। अँ।
जेग्राफीवालाले जेग्राफिकल इम्प्याक्ट एन्ड कल्चर उसले लेखेर वन जङ्गलदेखि लिएर वन जङ्गलका चराचुरुङ्गीहरूदेखि लिएर डाँफेको मोनाल यो चाहिँ कस्तुरी मृगदेखि लिएर बाजदेखि लिएर टिपिकल टिपिकल कुराहरूदेखि लिएर खोला नाला जङ्गल जङ्गल कति पानी पर्छ के छ कसो जम्मै उनीहरूले मात्रै गरेर उसले जेग्राफिकल इम्प्याक्ट एन्ड कल्चर, त्यहाँको मान्छेको कल्चरमा जेग्राफिकल इम्प्याक्ट कसरी परेको छ भने लेख्यो।
अँ। उम्। उम्।
अनि तपाईँको उयो सोसियो इकोनोमिक चाहिँ उसले गर्यो, बिहारीले गरे।
बिहारीले।
उनले चाहिँ जन्म र मृत्युदेखि लिएर त्यहाँको सारा कुरा ल्याएर उसलाई खपिसी त्यो मान्छे कहाँ कहाँ सम्बन्ध के छ, त्यहाँका मान्छेहरू कुन कुन बेला कहाँ कहाँ व्यापार गर्न जान्छ, कुन बेलामा दसैँतिर फर्केर आउँछ, कुन बेला आउँछन्, नुन बेलेनलाई कसरी लिएर जान्छन्, त्यो गर्दाखेरि कुन तरिकाले उनीहरूले मित ल्याएर जान्छन्, नुन लिन जाने मान्छेलाई यहाँबाट जाँदाखेरि चामल सामल लिएर गयो, जहाँ पाएँ उहीँ त अहिले चिया खाने त्यो बेला थिएन, 2001 यो 27 सालको कुरो, त्यो त थिएन।
अँ। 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 अँ।
यो सारा कुरा उनले गरेर socio economic impact and culture उनले लेखे।
impact. अँ।
अनि लिङ्ग्विस्टिकवालाले चाहिँ उनी भाषाको निम्ति मात्रै गरे, कन्टेम्पोरेरी त्यसमा अब त्यो बेलाको कस्तो कम्पेरिटिभ स्टडी गरे, त्यो बेला कसरी भयो, how do new coins वर्ड्सहरू कसरी क्वाइन गर्छन्, अब त्यो हवाईजहाज देखेपछि चिल गाडी भनेर नाम राखे उनीहरूले, चिलको गाडी चिल गाडी भन्ने नाम, यस्तै यस्तै कुराहरू उनले गरे।
अँ। ए। अँ। अँ।
अलि साइन्टिफिक तरिकाले उनले मात्रै भाषाको मात्रै गरेर उनले गरे। अनि चाहिँ प्रदीप रिमालले चाहिँ त्यहाँको लोकगीतहरू टिपे, त्यहाँको लोक गीत भयो, त्यहाँका उखान बखानहरू भयो, त्यहाँको के त्यहाँको रीतिथिति के छ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीलाई थाहा थिएन त्यो मस्तो सम्प्रदाय, त्यो चाहिँ तपाईँको आफ्नै तरिकाको धार्मिक पृष्ठभूमि भएको एउटा आफ्नै तरिकाको साइमिजम जुन थियो उनले चाहिँ त्यो चाहिँ गरे।
अँ।
त्यो चाहिँ हामीलाई पनि काम लाग्यो, साह्रो हामीलाई थाहै थिएन, अरू कसैले थाहा थिएन।
उम्।
त्यो चर्चा गरेर लेखेर 5 भाग चाहिँ तयार भयो।
उम्।
भएर कामसाम सिद्ध्याएर गाउँघरमा 2-3 महिना त्यहाँ बसेर सिद्ध्याएर रारा हेरिसकेपछि हामी आएँ। 4जना मान्छे आफ्नो आफ्नो विभागमा फिर्ता पठाइदिएँ। जम्मै मेटेरियल चाहिँ म कहाँ जम्मा भयो।
अँ।
अनि मैले ढुक्क गरेर 5वटा भोल्युम त्यो बेला प्रेसमा पठाउनुदेखि लिएर सारा कुरा गरेर 5 भोल्युम तयार गरेँ। त्यही 5 भोल्युमलाई अनि चाहिँ तपाईँको मदन पुरस्कारले ल 5जनाले यसपालि तपाईँलाई दिने भनेर 5जनालाई मदन पुरस्कार दिएको, दोस्रो मदन पुरस्कार मेरो निम्ति दोस्रो, उनीहरूको निम्ति एक एक हो।
फेरि अर्को दोस्रो मदन पुरस्कार भयो। भयो।
त्यो तरिकाले गरेको त्यो आएको थियो सिंजा खोलाको। त्यसैले मैले गरेर जाने नजाने भनेको यस्तै हो, कमसेकम आफूले कल्चरको डेफिनेसन चाहिँ पाएँ, नत्र भने के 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 भन्छ अब त्यहाँ त बताउनै नसकिने अनुभव गर्ने कुरा, what is culture भन्ने कुरा।
पाएँ। अँ
त्यो 5जनाले 5 किसिमको आएपछि त एउटै कल्चर छ, त्यो एउटा कल्चरलाई अब मेरो हिस्टोरिकल इम्प्याक्ट कल्चर मेरो आफ्नै भयो, पुरै भएन। जियोग्राफिकल उसले जियोग्राफीकै मात्रै ल्यायो, उसले चाहिँ सोसियो इकोनोमिक ल्यायो, उसले चाहिँ त्यो लिङ्ग्विस्टिक मात्रै ल्यायो, उसले चाहिँ फोक्लोरिक स्वाट्ट ल्याउँदाखेरि त 5वटा ल्यायो त त्यो गजबको चाहिँ तपाईँको आयो।
अँ अँ
त्यसपछि एकाडेमीमा एउटा एक्जिबिसन पनि गराएँ हामीले, सारा कुरा गरेर 4-7 भण्डार यताउति गरेर गरेपछि युवराज धीराज थियो त्यो वीरेन्द्र, उनलाई कति त्यो थाहा पायो, उनलाई थाहा पाएपछि आफै आएर निकै राम्रो काम गरेर रहेछ भने त्यहाँ हामीले देखायो यताउति उनले गरे त he satisfy कि त्यो बेला राम्रै त्यो राम्रो काम गर्नुभएछ तपाईँको भनेपछि अनि तपाईँको यो कल्चरको फाँटमा एउटा नयाँ कुरो त्यो आयो।
अँ अँ। अब यो अलिकति त्यसपछि समष्टिमा यहाँसम्मको एउटा अलिकति भनिदिनु, त्यसपछि के के हुँदै गयो, कहाँ कहाँ भूमिका खेल्नुभयो र आज आइपुग्नुभयो?
त्यसपछि त्यहाँ भएपछि अब त्यहाँ त टर्म टर्म हुन्छ होइन।
अँ अँ
पहिले 4 वर्ष त चाइनामा गएर फर्स्ट ब्याच सिद्ध्याएको, अब 5-5 वर्षको न्यू टर्म, दुई टर्ममा 10 वर्ष चाहिँ एकाडेमीमा काम गरिसकेपछि अब मेरो टर्म सिद्धियो।
अँ ए
टर्म सिद्धिएपछि अब हुन त त्यो बेला दरबारका नारायण प्रसादजीले त भनेको तपाईँले त्यो काम गर्ने मान्छे यहाँ आउँदैन, तपाईँको जुन यो छ अहिले सदस्य सचिव तपाईँकै हुन्छ भनेर उठ्यो।
अँ आउँदैन।
म पनि अब कहाँ अब डुल्नु, कहाँ कसलाई के भन्नु जानु, अब कसलाई खुसामत गर्नु लागेको थियो।
अँ अँ
त्यो बेला शिक्षा मन्त्री थियो पशुपति शमशेर, उनका चाहिँ अधिकारी सधिकारी को को तपाईँको युनिभर्सिटीका भाइस चान्सलरहरू मेम्बर थिए 4-5 जना।
अँ अँ
अब उनकहाँ गएर अलिकति खुसामत गरे हुन्थ्यो, आफूभन्दाका जुनियर अत्यनियरका त्यो मन्त्री कहाँ गएर के गर्ने, अब दरबारबाट त्यत्रो आश्वासन दिइराखेको छ, तपाईँको निम्ति के हुन्छ, वज्रलेप जस्तो कुरा गरे। छान्दाखेरि त खत्तम, नाउँै पठाइदिएन।
ल।
20-25 जनाको नाउँ त हुन्थ्यो नि, 1देखि 11 नम्बरको दिएपछि उनीहरूलाई छान्ने सजिलो गरेर अरू नाउँ पठाउनु पर्ने, नाउँ त पठाए।
अँ अँ
नारायण प्रसादले भने तपाईँको त्यो 20 नम्बरमा सबभन्दा लास्टमा मात्रै भएको पनि म चाहिँ जम्प गरेर तपाईँको नाउँ चाहिँ पारिदिन्थेँ, त्यति म गर्न सक्थेँ। नाउँै छैन, म के गर्ने जोशीजी, नाउँै आएन तपाईँको, I'm sorry भनेर भने।
त्यत्रो काम गरेको पुरस्कार यो भएछ।
उनले फिल गरे तपाईँले गर्नै पर्ने दिन गर्नै नहुने छ, नाउँ मात्रै आएको भए त्यो 20-25 जनाको जुन नाउँ दिएको आएको छ वेटिङ लिस्टमा, त्यो म जे पनि गर्न सक्थेँ, गरिदिन्थेँ।
अँ अँ अँ
नाउँै परेन, अब के गर्ने तपाईँको, त्यसो तपाईँको नाउँ परेन, तपाईँको माफ गर्नु होला, मैले ट्राई गर्ने कुरै आएन भनेर भने, भइगयो त भनेर भने।
त्यसपछि कता लाग्नुभयो अनि?
त्यसपछि अनि यहाँ यो मल्टिपर्पस तपाईँको मल्टी के अरे बहुउद्देश्य पाटनको क्याम्पसमा नेवारीमा लोक उनीहरूले एउटा फोकलोर क्लास राखेको रहेछ एमएमा, त्यहाँ उनीहरूलाई पढाउनुको निम्ति मान्छे चाहिराखेको, मेरो पनि नजिकै थियो, 4-5 वर्ष त्यहीँ पढाएँ, फोकलोर पढाएँ।
ए अँ अँ
अनि मलाई सजिलो भएको थियो, मैले त्यो 5वटा उसोमा त्यतिलाई मात्रै गर्नु पायो भने जे पनि गर्नु भयो फोकलोरीको।
गर्दा कति साल भयो अब?
त्यहाँ 4-5 वर्ष काम गरेँ, त्यो कति कति गाल्छु बिर्सेँ, त्यो त के हो, यो पनि काम गरेँ त्यहाँ गरिसकेपछि अनि त्यहाँपछि अनि मैले लगाएँ अब यो एकाडेमीबाट यो आफ्नो मातृभाषाको निम्ति पनि एकाडेमी त ज्यादै आवश्यक छ भनेर नेपाल भाषा एकाडेमीको निमित्त त्यसैमा लागेँ।
गर्दा कति सालमा आइपुग्यो अब? अँ अँ
त्यसैमा लागेर 30 रोपनी जग्गा यो किर्तिपुरमा प्राप्त गरेपछि त्यो भवन बनाएँ, हल बनाएँ।
अँ
अहिले एफएम पनि चल्छ तपाईँको 106.6 पनि चल्छ, जम्मै गरेर साथीहरूलाई छोडेर अनि इन्डिपेन्डेन्टै यहाँ लगाएँ।
अँ
काम चाहिँ यति गरेको। अनि दोस्रो पटक गएँ, अनि एकाडेमी छोडेपछि दोस्रो पटक आएपछि पनि 2 वर्ष बसेर आएँ चाइनामा।
अँ अँ चाइनामा? अँ
पहिलो 4 वर्ष, पछि दोस्रो 2 वर्ष बसेँ।
यो 46को परिवर्तन उतैकै कुरा हो यो?
उतैको कुरा हो।
अँ
त्यो गरेर काम गरेर त्यसपछि यो भाषा मातृभाषामा लाएर त्यसपछि अनि मैले बिचमा एउटा बिरामी भएको फोक्सोमा पानी जमाएपछि अब म काम गर्न सक्दिनँ भनेर छोडेँ।
ल है। अँ
साथीहरूलाई छोडेँ अब। र अहिले फाटफुट फाटफुट यस्तै काम गरेर।
ल ठिक छ, लामो कुरा गरेर एकदम खुसी लाग्यो। यो हजुरको जे एउटा जीवनलीला, प्राज्ञिक योगदान, भूमिका जसरी नेपाली समाजको लागि छोडेर जानुभएको छ, यो अविस्मरणीय then नै छ। तपाईँ अहिले अब
सबभन्दा गल्ती कहाँ भयो भने कन्टिन्युटी भएन।
हजुर हजुर
मेरो भनाइ थियो त्यो 5वटा भोल्युम जस्तै गरेर हरेक जिल्ला हरेक उसमा त्यो गर्न सकिने रहेछ।
अँ अँ
त्यो गरेको भए यो कल्चर डाइभर्सिटीमा एउटा नेसनल युनिटीको यति पकड हुन्थ्यो कि देशमा यति बिग्रिनु पाउने थिएन।
अँ
तर म एक जातलाई अर्को जातलाई होच्याउने यताउति गर्न पाइने थियो।
अँ अँ
त्यो समावेशीकरण हुन्थ्यो, सारा कुरा हुन्थ्यो, कोएक्जिस्टेन्ट हुन्थ्यो, सँगसँगै बसेको हुन्थ्यो, एकले अर्कालाई नगर्ने।
अँ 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 अँ
अनि हामीहरूको जुन दुःख छ भाषाको कल्चरको, त्यो सबैले बुझ्ने नि तपाईँको।
अँ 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 अँ
तपाईँको त मातृभाषा पनि नेपाली, राष्ट्रभाषा पनि नेपाली, तपाईँको भाषाको समस्या छैन।
अँ नेपाली छैन।
अहिले हामीहरूको समस्या के हो भने यो पहिलेको जनगणनामा अहिले चाहिँ तपाईँको 34%ले भाषा छोडे
अँ अँ
भनौँ कि अहिलेसम्म आयो भने 35ले छोडिसके भाषा, they have already left, भाषै आउँदैन उनीहरूले भनेको उसको आइडेन्टिटी नै हरायो।
अँ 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 अँ
त्यो मधेसीहरूको पनि त्यही हो, राई र लिम्बूहरूको मगरहरूको उनीहरूले नबनेको मात्रै उनीहरूको पनि हराउँदै गयो भाषा, होइन?
अँ अँ
भाषा हराउँदै हराउँदै त्यो त भएन। भाषा त is to preserve, यो सेफगार्ड गर्नुपर्ने हो, त्यो कल्चर भएको कुरो हो।
अँ अँ
त्यत्तिका भएको त्यो त ठुलो धेरै त्यत्तिका कल्चर डाइभर्सिटीमा नेसनल युनिटी, हामी जम्मै त नेपाली हो, नेपाली भए पनि मगरको आफ्नै कल्चर छ, गुरुङको आफ्नै कल्चर, नेवारको आफ्नै कल्चर, धिमालको आफ्नै कल्चर, थारूको आफ्नै कल्चर छ।
अँ अँ
यी सबको एउटा सामञ्जस्यकरण गरेर देश त बन्थ्यो नि तपाईँको।
अँ
मल्टिकल्चरलिजम चाहिँ गर्दाखेरि त देश त निकै राम्रो भयो।
अँ
त्यो बारेमा कसैले सोच्दै सोचेन।
अँ
त्यो आधारमा त्यो 5वटा भोल्युम जुन तयार गरेर त्यो अगाडि राखेर ल यस्तै गरेर धनकुटाको पनि गर्ने, अथवा कहाँ कहाँको कहाँ कहाँ गर्नुपर्ने जस्तोको जहाँ पनि एप्लाई गर्ने त्यो फर्मुला हो भने त्यो फर्मुला गरेको भए देश त बन्थ्यो तपाईँको। त्यो कल्चरमा वास्तै गरेन। पछि आएर युनेस्को आधारमा तिमीहरूले यो कल्चरलाई सेफगार्ड गर्नुको निमित्त यो कल्चर डाइभर्सिटीमा के कुरा गर न, ट्यान्जेबल र इन्ट्यान्जेबल कल्चरको निमित्त भनेर त्यत्रो गरेर गरेपछि महाशाखा त खोले, महाशाखा खोलेर एउटा कमिटी पनि बनायो, मलाई नै बोलाएर ल तपाईँ चाहिँ उपाध्यक्ष, मन्त्री चाहिँ अध्यक्ष गर्ने भनेर गरे।
अँ
मन्त्री पनि खुइलियो, कहाँ गयो कहाँ गयो बेपत्ता। मलाई पनि त्यहाँ एक मिटिङ र दुई मिटिङभन्दा बढी बस्ने चान्स पनि भएन। अनि पछि उनीहरूले के गर्यो भने त्यहाँ त सेक्रेटरी चेन्ज भइरहने, अब पहिलेको गरेको काम त भएन सचिवमन्त्री। त्यो तपाईँले उपाध्यक्ष गरेपछि तपाईँलाई फेसिलिटी दिनु चाहिन्छ, तपाईँलाई पनि तपाईँको आयोग जस्तो सारा कुरा गर्नुपर्छ, त्यो पनि छैन, के पनि छैन, विधान पनि छैन, केही पनि छैन। ल यो संस्था खडा गर्दैमा हुन्छ, त्यो सब मिलाएर तपाईँलाई बोलाउँछु भनेको अब आजसम्म बोलाएकै छैन, गरेकै छैन। कति फेरे, कति मन्त्री फेरिरहन्छ, सचिव फेरिरहन्छ, अब कहिले हुन्छ त्यो? त्यो शाखामा एउटा चाहिँ सचिव त हुन्छ, अब कहाँ कहाँ कन्भेन्सन छ त्यहाँ जान्छ, जापान फ्रान्स कहाँ कहाँ पुग्नुपर्छ जान्छन्, वो टिएरिया लिन्छन्, बस्छन्, त्यति सिद्धियो, कामै हुँदैन।
ल हवस्, एकदम खुसी लाग्यो। यस्तो खालको श्रृङ्खला फेरि फेरि पनि गरिरहन पाऊँ। नेपाली समाजलाई हजुरको अनुभव महत्त्वपूर्ण हुन्छ भन्ने हाम्रो विश्वास।
अब तपाईँको बारेमा म के भन्नु होइन, तपाईँ जस्तो
होइन, मेरो बारेमा आशीर्वाद दिनुभयो त्यही ठुलो हुन्छ।
बोल्ने मान्छेलाई, बोलेको मान्छेको अगाडि वरिपरि भएको मान्छे निधर होइन, कोही चाहिँ नराउने, पानीको पानी दुधको दुध सारा कुरा गर्ने, त्यो कुरा त you have preserve it. सबभन्दा ठुलो गुणै तपाईँको त्यही हो।
ल धन्यवाद, मेरो लागि पनि भनिदिनु भयो यति।
ल।
डाक्टर साहब र आदरणीय व्यक्तित्व दुवैजनासँग आज हामीले कुराकानी गर्न पायौँ।
हजुर,
सत्यमोहन जोशीज्यू र डाक्टर सुरेन्द्र केसीज्यूले जुन खालको संवादमा तपाईँहरू सहभागी बनिदिनु भयो, यसका लागि हामी आभार त व्यक्त गर्छौँ नै, तर थोरै म अलिकति विषय जोड्न चाहन्छु। जस्तो सत्यमोहन जोशीज्यूले जति काम गर्नुभयो भन्ने हामीले उहाँकै मुखबाट सुन्यौँ, त्यस पछाडि तपाईँले कस्तो अनुभूति गर्नुभयो डाक्टर साहब, अलिकति राख्नु।
मेरो त अब मेरो परोक्ष गुरु हो, उहाँलाई गुरु मानेर म यहाँसम्म आएको। समयले हामीलाई आज एक ठाउँमा ल्याइ पनि दियो र उहाँले जे कुरा भन्नुभयो र जति मौलिक योगदानहरू गर्नुभयो त्यसपछि के भयो भन्ने कुरा उहाँले आफै भनिहाल्नुभयो। अब नेपालका प्राज्ञिक संस्थाहरूमा कसरी चाहिँ गलत प्रवृत्ति हाबी छ भन्ने कुरा पनि साक्षात् उहाँले भन्नुभयो। जुन बेला जुन मेहनतबाट उहाँले चाहिँ एउटा सांस्कृतिक एउटा अध्ययनको प्रारूप खडा गर्नुभएको थियो, त्यसपछि उहाँले जहाँ पुग्नुपर्ने थियो प्रज्ञा प्रतिष्ठानको 21 जनाको सूचीमा समेत उहाँको नाम नपरेपछि राम्रो काम गरेपछि यो देशमा के हुन्छ, नराम्रो काम गरेपछि के हुँदैन भन्ने कुराको पनि साक्षात धरोहर उहाँ हो। अब उहाँको जीवनमा सम्म यो घटेपछि मेरो जीवनमा घटेको कुरालाई मैले एकदम गौण सम्झेँ, किन मैले यदि काम गरेकै छैन, मैले खालि राजनीतिक इतिहासमा अलिकति योगदान गरेको छु र बोलेर लेखेर एउटा ढाडस युवावर्गहरूको लागि हुन सकोस् भनेर यो खालको धरोहर मैले बनाउने कोसिस गरेको छु। तर उहाँ जतिको गाउँघर घुमेर लोक संस्कृति इत्यादिमा त विदेशमा समेत 4 वर्ष 5 वर्ष सेवा गरेर, किनभने म चाइना जाँदाखेरि पनि त्यहाँ मैले उहाँको बारेमा सोधपुछ र उहाँको त्यो अरण्यको भन्ने किताब र जुन अरण्यकोले जुन मन्दिर खडा गरिरहेको थियो त्यो ठाउँमा पनि म उहाँकै प्रेरणाले पुगेको थिएँ र फर्केर आएर रत्न पुस्तकबाट त्यो किताब चाहिँ 700 रुपियाँमा किनेर सङ्ग्रहमा राखेपछि उहाँ साक्षात भगवान् हुनुहुँदो रहेछ भन्ने मलाई लागिरहेको थियो। आज जे साक्षात्कार हामीले गऱ्यौँ त्यसपछि मलाई वास्तवमा त्यही नै अनुभूति भइरहेको छ।
जस्तो धेरै बाँकी कामहरू छन्, तर त्यसको सुरुवात, त्यसको थालनी कसरी गर्ने भन्ने कुरामा अब दुविधा छैन, किनभने त्यो ढोका चाहिँ सत्यमोहन जोशीले खोलिदिएको कुरा आज धेरैवटा विषयमा हामीले कुराकानी गर्दा त्यो ढोका खुलेको हामीले देख्यौँ। तर त्यसलाई निरन्तरता दिने कुरामा अहिलेसम्म कुनै पहल नहुनुका पछाडि केले काम गरेको?
त्यो चाहिँ अब स्वप्नशील नेतृत्व, प्रतिबद्ध र इमान्दार नेतृत्वको अभाव हाम्रो देशको ठुलो समस्या हो। अब यो चाहिँ कहाँ हुन्छ, तल वडा कमिटीसम्म पनि यो कुरा लागू हुन्छ। जस्तो विश्वविद्यालयको चाहिँ लिडरसिप सक्षम र योग्य भयो भने, प्रज्ञा प्रतिष्ठानको लिडरसिप सक्षम र योग्य अनि कमिटेड भयो भने, अनि जसरी उहाँहरूका पालामा जति पनि प्रज्ञा प्रतिष्ठानमा कामहरू भए, जस्तो अघि केदार भक्त हाम्रो केदारनाथ के को केदार बहादुर के प्रधान
हुन्छ।
केदारकै कुलपति, पहिलो कुलपति
केदारमान बेसी,
केदारमान व्यथित, त्यसपछि विलक्षण कवि हुनुहुन्थ्यो उहाँ, त्यसपछि हाम्रो लयनसिंह बाङदेल, सूर्यविक्रम गेवाली, लयनसिंह बाङदेलले यस्तो छाप प्रज्ञा प्रतिष्ठानमा छोडेर गएका छन्, त्यस्तो सामग्री फेरि हामी दिन सक्दैनौँ।
सूर्यविक्रम अनि लेनसिंह बाङदेल
विश्वविद्यालयमा पनि लगभग यो खालको कुराहरू लामो समयसम्म त्यहाँ भएको पाइन्छ। जस्तो चुडामणि बन्धुको अघि नाम आयो, डाक्टर बल्लमणि दाहाल हुनुहुन्थ्यो। अब यही खालका चाहिँ म्यानेजमेन्टमा पनि ठुल्ठुला प्रोफेसरहरू थिए, डाक्टर कमल प्रकाशको मल्लको नाम पनि आउँछ। यस्ता यस्ता विलक्षण विलक्षण हितनारायण झा, तुलसीराम वैद्य, त्रिरत्न मानन्धर, यस्ता खालका धरोहरहरू के इतिहासका धरोहरहरू, भाषा साहित्यका धरोहरहरू। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको त हामीले कुरै गर्नु परेन, लेखनाथ पौडेलको पनि नाम त्यही नै हो, गोपाल प्रसाद रिमाल कविको रूपमा जे हुनुहुन्थ्यो, त्यस्तो चिज हामीले चाहिँ अहिले फेरि दोहोऱ्याएर ल्याउन सकेनौँ र त्यस्ता प्रतिभाहरूलाई संरक्षण दिने राज्यको नीति पनि हुन सकेन। मैले देख्दा हामी चुकेको र गुमेको ठाउँ यही हो। यसलाई हामीले पुनर्स्थापित गऱ्यौँ र उहाँहरूले सुरु गरेको एउटा प्राज्ञिक धरोहरलाई जोड्न सक्यौँ भने बल्ल हामीले एउटा प्राज्ञिक उन्नयनको दिशामा आफूलाई लैजान सक्छौँ र राष्ट्रको धरोहर जो अहिले सत्यमोहन जोशीजीले भन्नुभयो, भाषिक विविधता, धार्मिक विविधता भएको हाम्रो देश हो। अहिले पनि 123 भाषाभाषीहरू सूचीकृत भएको छ। पछिल्लो समय त्यसमा फेरि अरू 10 नयाँ भाषाहरू पनि पत्ता लागिराखेका छन्, तर उनीहरूको अस्तित्व सङ्कटापन्न हुनतर्फ गइराखेको छ। किनभने यसलाई कसरी संरक्षण दिने भन्ने उचित नीति हामीसँग हुन सकिरहेको छैन। त्यो जुन अभाव हामीसँग अहिले पनि छ, त्यो कडीलाई हामीले जोड्न सक्यौँ भने यो एउटा उपाय हुन सक्छ। विगतको कडीलाई आजसँग ल्याएर जोड्ने र भोलिको एउटा मार्ग प्रशस्त गर्ने, मैले देख्दा यो एउटा सबभन्दा राम्रो विधि हुन सक्छ।
सत्यमोहन जोशीज्यू, यो कुरा चाहिँ अब भइदिए हुन्थ्यो, अब मेरो कालमा म यो चाहिँ गर्छु अथवा यो चाहिँ मैले गर्न भ्याइनँ भन्ने तपाईँलाई लागेको केही अर्को विषय छ कि?
छैन, अब छैन। किनभने जे जति गर्ने गरिहाल्यो होइन। अब यति बेला भनेर हुने कुरो पनि आएन, साह्रो कुरो गरेर आए पनि आएन, आफूले पनि अब गर्न सकिने कुरो पनि आएन, फेरि मेरो उमेरले पनि दिँदैन होइन। त्यो जहिले पनि सधैँ त्यस्तै किसिमको गर्न सकिन्छ भन्ने कुरो पनि भएन। तर यहाँ मुख्य कुरो के हो भने राम्रो कामलाई निरन्तरता दिनुपर्ने, त्यो चाहिँ चुक्छ कि सब कुरो जहाँ पनि त्यो निरन्तर राम्रो कुरोलाई निरन्तरता दिउँ भने के भयो र, जे भए पनि सफल पार्ने कुरो त्यो चाहिँ भयो। त्यसले गर्दाखेरि हरेक कुरोमा चाहिँ तपाईँको ल्याकिङ के अभाव भइराखेको जस्तो हुन्छ। जो पनि अब नयाँ कुरा गर्नु खोज्छ, नयाँ कुरा गर्नु खोज्छ, पुरानोलाई छोड्यो नयाँ कुरा गर्नु, त्यो त भएन नि। राम्रो कुरा पुरानो भए पनि त्यसलाई अगाडि बढाएको भए राम्रो हुन्थ्यो तपाईँको। त्यसले पोलिटिक्समा पनि यही छ, जहाँ पनि यही छ नि, तपाईँ आफ्नै डम्फु बजाउँछ। पहिलेको कुरा राम्रोको लागि चाहिँ सुरक्षित गर्नुपर्ने हुन्छ नि तपाईँको, त्यो नगरेर त्यो बिग्रेको कारण त्यो हो।
धन्यवाद, यहाँहरू दुवैजनाले अमूल्य समय दिनुभयो र यो संवादमा जोडिदिने अवसर हामीलाई प्राप्त भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।
ल हस्, धन्यवाद।